साथीहरू, जबसम्म नेपालमा हुनुहुन्छ होइन, एकदमै खुसी भएर बस्नुहोस्, रिग्रेट नमान्नुहोस् नेपालमा बस्न, किनकि एकचोटि तपाईँ विदेश आएपछि तपाईँ नेपाल जान खोज्नुहुन्छ, नेपालको धेरै याद आउँछ, परिवारको याद आउँछ, मोमोको याद आउँछ, एकदमै मोमोको याद आउँछ है। अनि होइन, इन्टरभ्यू भनेको कुरा तपाईँले दिइराख्नुहोस् होइन, नयाँ नयाँ काम सिकिराख्नुहोस्। जति नयाँ काम सिक्नुहुन्छ तपाईँलाई त्यति एक्सपिरियन्स हुन्छ होइन। अनि नयाँ काम सिक्नुहोस्, इन्जोय गर्नुहोस् आफ्नो लाइफ होइन। जबसम्म नेपालमा हुनुहुन्छ इन्जोय गर्नुहोस्। एक न एक दिन त यहाँ बाहिर आउनै पर्छ होइन, केही गर्नुपर्छ, त्यही भएर। Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? यता सबै ठिक छ होइन। अनि न्यू डे न्यू भ्लग। अनि आज हो जुन 1। अनि आज बिहानको ड्युटी थिएँ, बिहान ड्युटी गएर आएँ। अहिले चाहिँ अनि एउटा भिडियो बनाउनु पऱ्यो भनेर यसो मोबाइल सोबाइल खोलेर बसेँ होइन। अनि आजको भिडियो चाहिँ के बनाउनु भइरहेको थियो होइन। अनि कमेन्टहरू धेरै आइरहेको थियो क्या, त्यही भिजाको बारेमा नै कमेन्टहरू आइरहेको थियो। अनि एउटा भिडियो बनाइदिनु पऱ्यो, कहिलेसम्म भिजा आउँछ यहाँ त्यहाँ भनेर सोधे सोधै हुन्थ्यो कतिजनाले होइन। अनि तपाईँको सबै डकुमेन्ट सकुमेन्ट सबै जम्मा भइसक्यो, तर भिजा कुरिरहेछौँ यहाँ त्यहाँ भनेर धेरै कमेन्टहरू आइरहेको थियो होइन। तपाईँहरूलाई अब मेरो पनि त्यस्तै भएको थियो होइन, डकुमेन्ट सकुमेन्ट सबै जम्मा गरेँ, मेडिकल सेडिकल गरेर सबै जम्मा गरिसकेपछि पनि कति महिना लाग्ने हो भनेर मलाई पनि कन्फ्युज थिएँ क्या म होइन। त्यति बेला नै एउटा मेसेज आयो क्या सिममा, मेरो सिममा के मेसेज आयो भन्दाखेरि मेरो पासपोर्ट नम्बर होइन 1164 blah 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 PP number has been selected for bartender for Cyprus भनेर एउटा मेसेज आयो क्या सिममा, त्यही पनि है। अनि ठ्याक्कै यो मेसेज आउने बित्तिकै ल सिलेक्सन त भइसक्यो मेरो पासपोर्टबाट भनेर भयो क्या। तब चाहिँ मलाई अलिकति ढुक्क जस्तो भयो क्या है, मेरो पासपोर्ट नम्बरमा यस्तो सिलेक्सन बारटेन्डर फर साइप्रस भनेर एउटा मेसेज आयो। त्यो जुन पायो त्यहीबाट नै होइन क्या, फेरि अब department of foreign employment DOFE भनेर त्यसबाट एउटा मेसेज मात्रै मलाई होइन। अनि फेरि ल ठिकै छ, एउटा यस्तो मेसेज आएको छ, केही अलिकति भए पनि आफैलाई ढुक्क हुने भयो। एउटा मेसेज आएर डिओएफईबाट मेसेज आएको छ होइन, केही न केही त होला नि त, ल आउला नि त भिजा त आउला, काम त बन्ला जस्तो लाग्यो। अनि फेरि कुरिरहेको थिएँ। अनि त्यसपछि फेरि म्यान पावरले फेरि श्रम हामीले आफै गर्छौँ यहाँ त्यहाँ भन्यो। अनि हुन्छ नि त, अब आफै गर्ने भए हामीले अब हाम्रो अफिसबाटै गर्छौँ, हामीले कुरा मिलाउँछौँ यहाँ त्यहाँ भनेर भन्यो। अनि त्यसपछि फेरि कति टाइमपछि चाहिँ मेरो होइन, म तपाईँलाई यहाँ स्क्रिनमा पनि राखिदिन्छु त्यो मेसेजको स्क्रिनसट। अनि त्यसपछि चाहिँ एप्लिकेसन फर पासपोर्ट नम्बर, मेरो पासपोर्ट नम्बर होइन, फर बारटेन्डर स्किल, अनि त्यो एजेन्सीको नाम हेज बिन एप्रुभड भनेर आयो क्या बाई डिओएफई नै क्या। त्यो डिस्ट्रिक्ट अफ के अरे डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टले नै मेरो अब पासपोर्ट नम्बर साइप्रसमा एप्रुभ भइसक्यो भनेर आएपछि त झनै ढुक्क भयो क्या मलाई, ल अब चाहिँ ढुक्क आउँछ मेरो जस्तो भयो होइन। अनि त्यही भएर तपाईँहरूले पनि अब तपाईँहरूले केही एप्लाई गर्नुभएको छ होइन, मेडिकल सेडिकल सबै गर्नु भइसक्यो, पासपोर्ट सासपोर्ट सब बुझाउनु भइसक्यो होइन, मेडिकल गरेर स्ट्याम्प हानेर सबै तपाईँले त्यो अफिसमा म्यान पावरमा बुझाउनु भइसक्यो भने तपाईँकोलाई यो यस्तो मेसेज चाहिँ आउँछ नै आउँछ होइन। त्यो मेसेज आयो भने चाहिँ तपाईँहरू अलिकति ढुक्क बस्नु होइन, तपाईँको फिक्स भिजा आउँछ। जबसम्म तपाईँलाई यो दुइटामा एउटा पनि मेसेज आएको छैन तबसम्म चाहिँ तपाईँ बुझ्नुहोस् कि तपाईँको काम चाहिँ भएको छैन है साथीहरू। यो दुइटामा मेसेज चाहिँ आउनै पर्छ तपाईँको सिममा होइन, तपाईँको passport number has been selected, के स्किलमा जानु लाग्नु भएको छ त्यसको तपाईँको लागि मेसेज आउँछ होइन। त्यसपछि भनेको तपाईँको एप्रुभ भएर उताबाट नै एप्रुभ भएर यहाँ नेपालको सरकारले चाहिँ तपाईँको एप्रुभ गर्छ त्यो पासपोर्ट नम्बर होइन। त्यसपछि तपाईँको भिजा आउने प्रोसेस चाहिँ पक्का भनेर तपाईँहरू बुझ्नुहोस्। अनि त्यही हो, धेरै नआत्तिनुहोस् तपाईँहरू पनि, म पनि धेरै आत्तिएको थिएँ होइन। विदेश जान टाइम लाग्छ साथीहरू, त्यति सजिलो चाहिँ छैन होइन। एकचोटि आएपछि तपाईँलाई कहिले चाहिँ नेपाल जाउँ हुन्छ, त्यही भएर तपाईँहरू जबसम्म नेपालमा हुनुहुन्छ तबसम्म एकदमै हो है ल, जबसम्म छु एकदमै खुसी भएर बस्नुपर्छ। नेपालमा केही छैन यहाँ त्यहाँ गरेर नबस्नु, किनकि जबसम्म तपाईँ नेपालमा हुनुहुन्छ नि तबसम्म तपाईँलाई नेपालको भ्यालु हुँदैन क्या। जब तपाईँ यहाँ आउनुहुन्छ तपाईँलाई नेपालको भ्यालु तब याद हुन्छ क्या। यता आएपछि कहिले तपाईँको सकिन्छ, कहिले भिजा सकिन्छ, कहिले नेपाल जान्छु, कहिले नेपाली खाना खान्छु, कहिले फ्यामिलीसँग बस्छु हुन्छ होइन। त्यही भएर जबसम्म नेपालमा हुनुहुन्छ तपाईँहरू एकदमै खुसी भएर बस्नुहोस्, रिग्रेट गर्दै नगर्नुहोस् यता आउन पाएन भनेर।
किनकि जब तपाईँ यता आउनुहुन्छ, काम गर्न थाल्नुहुन्छ, मान्छेहरू त्यस्तै किचिकिची हुन थाल्नुहुन्छ होइन, गाली खानुहुन्छ, तब तपाईँलाई नेपालको याद आउँछ, घरको याद आउँछ साथीहरू। त्यही भएर हतार नहुनुहोस्, बिस्तारी एकदमै पेसेन्स भएर काम गर्नुहोस्, इन्टरभ्यू दिनुहोस्, कति ठाउँमा मान्छे त्यति ठाउँमा इन्टरभ्यू दिनुहोस्, हार चाहिँ नमान्नुहोस् तपाईँहरू, किनकि एक न एक दिन चाहिँ हुन्छ हुन्छ, तपाईँको काम बन्छ बन्छ। त्यही भएर जबसम्म नेपालमा हुनुहुन्छ एकदमै खुसी भएर आफ्नो फ्यामिलीसँग एकदम टाइम मिलाएर बस्नु, किनकि एकचोटि विदेश आएपछि तपाईँको कहिले पनि फर्किँदैन त्यो टाइम, बुझ्नुभयो साथीहरू। तपाईँको एउटा लाइफमा एउटा तपाईँको एउटा त्यो हुन्छ नि, एउटा जिम्मेवारी जस्तो त्यस्तो थपिन्छ क्या तपाईँ एकचोटि बाहिर आउनुभएपछि। त्यही भएर हतार नगर्नुहोस्, एकदमै काम भएर पेसेन्स राखेर काम गर्नुहोस्, इन्टरभ्यू दिनुहोस्, दिन नदिनु भन्दिनँ होइन, एउटा ठाउँमा नदिनुहोस्, झुलेर नबस्नुहोस्, दुई चार ठाउँमा दिनुहोस्, कामहरू सिक्नुहोस्, नयाँ नयाँ कामहरू सिक्नुहोस्, राम्रो राम्रो काम सिक्नुहोस्, किचनको काम सिक्नुहोस् होइन, रक्सी बनाउने बारटेन्डरको सिक्नुहोस्, बारिस्टा सिक्नुहोस्। फ्युचरै बनाउनु छ भने चाहिँ किचनमा आउनुहोस्, किचनको काम सिक्नुहोस्, सानैबाट सिकिन्छ, बिस्तारै बढिन्छ होइन। त्यही भएर साथीहरू त्यति नै भन्न चाहन्छु म आजको भिडियोमा। अनि तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, अनि च्यानलसँग जोइन भइदिनु होला। Thank you so much for watching this video. अनि नेक्स्ट भिडियोमा छिटै भेटौँला हामी। Thank you so much, bye.